जात नभनिकन, कुनै समुदाय नभनिकन, कुनै पनि स्थान भूगोल नभनिकन जोडिनु भयो भने तपाईँहरूलाई म प्रदीप बर्देवा यस श्रम संस्कृति पार्टी बुद्ध शान्ति गाउँ समितिको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जय माटो भन्न चाहन्छु। र एकचोटि सबैजना छरिएर बस्नु भएको छ, सबैजनालाई म भित्र आएर एकैछिन बसिदिनु हुनको लागि र यस कार्यक्रमलाई अझ भव्य बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र एकपटक सबैजनाले एउटा ऊर्जाको लागि सबैजनाले एकैपल्ट जय माटो भन्नुहोला, जय माटो। र म तपाईँहरूलाई सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यस गरिमामय उपस्थितिले हाम्रो यस टोल समिति गठन सम्भव भएको हो र यो एउटा ऊर्जा छ। यो ऊर्जालाई यस्तो अर्थपूर्ण बनाउनु भएको छ तपाईँहरूले। यसरी नै सधैँभरि तपाईँहरूको साथ सपोर्ट रहनेछ भन्ने अपेक्षा गर्दछु। र म धेरै लामो कुरा गर्दिनँ, दुईवटा विशेष कुराहरू गर्दछु। एउटा सैद्धान्तिक कुरा गर्दछु। हाम्रो पार्टी श्रम संस्कृति पार्टी छोटो समय मात्र भएको छ। जेनजी यही भदौ 23-24 को जेनजी आन्दोलनपछि स्थापना भएको पार्टी हो। यस पार्टी अहिले झापाको बुद्ध शान्ति गाउँपालिकाको हापेन्चोकको टोल समिति गठन बन्दैछ भनेपछि यो निकै रफ्तारमा बढेको पार्टी छ। यसलाई हामीले खेलाँचीको रूपमा लिनु हुँदैन र यो झापामा मात्रै होइन, ताप्लेजुङको कुनामा र दार्चुलाको पनि हरेक टोल टोलमा हाम्रो श्रम संस्कृति पार्टीका घर घरमा चर्चा हुन थालिसकेका छन् र यो प्रवृत्तिलाई पनि प्रयोग गरेर श्रम संस्कृति पार्टी अघि बढ्छ र मान्छेहरूले भन्छन् बेल्चाले देश बन्छ भन्ने कुराहरू गरिरहेका हुन्छन्, टोलतिर कोदालोले देश बन्छ भनेर कुरा गरिरहेका हुन्छन् र त्यही कोदालो र बेल्चा सँगसँगै हामीले विभिन्न प्रविधिहरूमा पनि विकास गर्ने बेला आएको छ र त्यो श्रम संस्कृति पार्टीले गर्छ। र अहिले भन्नको लागि मान्छेले जे भने पनि त्यही कोदालो र त्यही बेल्चाले नै उनीहरूको छाक टार्ने एउटा औजारको रूपमा विशेष गरेर भइरहेको छ र उनीहरूले आफ्नै खुट्टामा आफ्नै पेटमा लात हानिरहेका छन्। त्यही भएर तपाईँहरूले पनि टोल टोलमा गएर यो कुराहरूलाई चाहिँ बुझाउन जरुरी छ। हामी प्रविधिमा पनि विकसित गर्नेछौँ भन्ने कुराहरू पनि तपाईँहरूले बुझाउन जरुरी छ। र टोल र चेतना र पसिनाको क्रान्ति भन्छौँ हामी, यो कुरालाई पनि विशेष मनन गरेर हामीले शनिबार चाहिँ अनिवार्य श्रममा आउन तपाईँहरूलाई म अनुरोध गर्दछु। किनभने यो शनिबारको श्रमले हामीलाई यो जति नै भाषण गरे पनि, जति नै भेला गरे पनि त्यो श्रमको आत्मीयताले हाम्रो पार्टीलाई सबैभन्दा उच्च स्थानमा पुर्याउँछ भन्ने धारणा हो। र श्रम गर्नको लागि हामीलाई सुरुमा अलिकति असहज हुन सक्छ। तपाईँ रेगुलर रूपमा आउनुभयो, एकचोटि दुईचोटि आइयो भने त्यो श्रममा त्यसै मजा हुन्छ। हामी पनि कुनै पार्टीबाट आएका हौँ। सुरुमा मलाई जय माटो भन्न पनि अप्ठ्यारो लाग्थ्यो, होइन? सबैको त्यही हो, तपाईँहरूले पनि। तर हामी अब भेट्दा पनि जय माटो भन्छौँ र हाम्रो लागि अभिवादन नै माटो हो, जय माटो हो, जय श्रम संस्कृति हो। यसरी हामीले लाग्यौँ भने हाम्रो पार्टी धेरै माथि पुग्छ भन्ने अपेक्षा गर्दछु र जानेका छौँ, सुखमा पनि रमाउन जानेका छौँ। त्यही भएर सबैलाई म अनुरोध के गर्छु भने एकचोटि बाहिर निस्केर यो ब्लडमा जोडिनुहोस्, यो श्रम संस्कृतिको ब्लडमा जोडिनुहोस्। जात नभनिकन, कुनै समुदाय नभनिकन, कुनै पनि स्थान भूगोल नभनिकन जोडिनु भयो भने तपाईँहरूलाई आफै मजा लाग्नेछ, देश बन्छ जस्तो लाग्छ। हामीलाई पनि हिजो त्यस्तै लाग्थ्यो, के गरेको होइन, श्रम भनेको छ, हिँडेको छ जस्तो लाग्थ्यो। तर जब यहाँ आएर श्रममा आफूले पसिना बगाइन्छ अनि मात्रै पसिनाको मोल थाहा हुन्छ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई समय निकालेर उपस्थित हुनुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यस श्रम संस्कृति पार्टी गाउँ समिति उपाध्यक्षको तर्फबाट तपाईँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय जय श्रम संस्कृति पार्टी, जय माटो, धन्यवाद।